कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भइसकेको छ र त्यसको मतगणनाका परिणाम पनि प्रत्यक्षतर्फ एउटा बाहेक आइसकेको छ र अहिले समानुपातिकको मतगणना भइरहेको छ। यसले स्पष्ट रूपमा वाम गठबन्धनलाई अगाडि देखाएको छ र अन्तिम परिणाम आउँदासम्म पनि यो कायम रहने अहिलेको परिणामले स्पष्ट संकेत गरिसकेको छ। यसले अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव के पार्छ, अबको सरकार कसरी गठन हुन्छ, यो कसरी सञ्चालन हुन्छ र यसले हिजो जनताले जुन किसिमका असन्तुष्टि जनाएका थिए स्थायित्व हुन नसक्दाको सन्दर्भमा अब के यो गठबन्धनले स्थायित्व दिन्छ, देशभित्रका विभिन्न सन्तुलनहरूलाई यसले कसरी कायम राख्छ र अन्तर्राष्ट्रिय सन्तुलन समेत यसले कसरी कायम राख्ला, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्री प्राध्यापक डाक्टर गङ्गा थापा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, यो अब निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो छ, अब सिधामा जाँदाखेरि यो डेमोक्रेसीको जित, बाई इम्प्लिकेसन जनताको पनि जित। र यसो हेर्दाखेरि मलाई के पनि लाग्छ भनेदेखि एउटा पोलिटिकल साइन्समा एउटा फ्रेज छ, the only game in town. अब हिजो चाहिँ संविधान आइसकेपछि केही कन्टेस्टेड थियो, संविधान कन्टेस्टेड पनि भएको थियो, असहमतिहरू पनि थिए, त्यो असहमति होला पनि। तर जुन हिसाबले निर्वाचन भयो, जुन हिसाबले पोलिटिकल पार्टीहरू त्यो इलेक्सन कम्पिटिसनमा भाग लिए, त्यसले गर्दाखेरि जुन छ अहिले प्राप्त गरेको पोलिटिकल सिस्टममा धेरै किसिमको चाहिने भनौँ विरोधाभास अथवा धेरै किसिमको त्यसलाई च्यालेन्ज गर्ने अवस्था रहेन। किनभने अल सिग्निफिकेन्ट फोर्सेसहरूले, चाहे त्यो चाहिँ क्षेत्रीय स्तरको होस् चाहे राष्ट्रिय स्तरको होस्, तिनीहरूले चाहिँ पिसफुल्ली भोट गरिरहेको अवस्थामा त्यो एउटा डेमोक्रेसी संस्थागत हुनेतर्फको एउटा ठुलो चाहिने स्टेप हो र यसले the only game in town हुन्छ होला अब। किनभने पहिला त के थियो भने काङ्ग्रेसहरूको एउटा किसिमको चाहिने विचार डेमोक्रेसीमा, एउटा लेफ्टहरूको एउटा किसिमको त्यस्तो किसिमको चाहिँ जुन कुरा थियो, यो संविधानभित्रै रहेर सबैले चाहिने यसमा यसको समाधान खोज्ने वा त्यसलाई चाहिँ संस्थागततिर यो अगाडि बढ्छ कि जस्तो मलाई लाग्छ। कुरा के छ भनेदेखि इन्फलिएबल भन्छ, त्यो गल्तीरहित त हुँदैन, तर के छ भनेदेखि गल्तीरहित नहुँदा हुँदै पनि अब अहिले चाहिने जुन किसिमको म्यान्डेट आएको छ त्यो म्यान्डेटले चाहिँ पुराना गल्तीहरूलाई दोहोऱ्याउन पनि भएन। मुख्य कुरा त सुरुदेखिबाट नै त्यो स्टेप चालिनु पर्यो।
त्यो भनेको चाहिँ पटक पटक सरकार फेरबदल भइरहने हिजोको जुन घटनाक्रम थियो त्यो लगायतका विषयवस्तु भन्न खोज्नु।
त्यो लगाएका विषयवस्तु पनि भए, तर चाहिँ के छ भने एक किसिमको डर्टी गेम जस्तो भइराखेको, के भने अब भनौँ न पब्लिक अफिसहरूमा पब्लिक नियुक्ति हुँदाखेरि पनि हुने चाहिने अब एक किसिमका चाहिने मनीसित इन्भल्भका कुराहरू हुन सक्लान्, अथवा right man in right place नभएको कुरा हुन सक्ला, अथवा त्यसका धेरै कुराहरू हुन सक्छन् जस्तो
यसको त अलिकति जस्तो लक्षण देखा परेन। अहिले निर्वाचनको मत परिणाम आउँदै गर्दा यो सरकारले केही नियुक्ति गरेको छ अनि वाम गठबन्धनले यो हामी चाहिँ यसलाई उल्ट्याउँछौँ भनेर भनिसक्यो विज्ञप्ति मार्फत नै।
हो, त्यो मैले पनि सुने, हो, त्यो चाहिँ नि दुःख लाग्दो कुरा हो।
अब यो त फेरि यो फेरबदल हुने, यो
किनभने आउटगोइङ चाहिने गभर्मेन्टले त्यो काम नगर्नु भएको भए पनि हुन्थ्यो। जो मान्छे मनोनित हुन खोज्नु भएको छ अथवा नियुक्ति पाउन खोज्नु भएको छ उहाँले त स्वीकार नगरे पनि हुन्थ्यो।
यसले यो 5 वर्षका लागि बीजारोपण गरिदियो कि गर्दैन यो घटनाले?
यो चाहिँ बीजारोपण भन्दाखेरि पनि भोलि बिहान नयाँ सरकारले त्यसलाई त उल्टाउन सक्ला। उल्टाउँदाखेरि पनि के भयो भनेदेखि जो मान्छे अहिले एउटा भनौँ न अधिकारमा चाहिँ अथवा एउटा चाहिँ नियुक्ति लिएर जाँदै हुनुहुन्छ उहाँलाई पनि ड्यामेज त भयो नि त, व्यक्तिलाई पनि ड्यामेज भयो। किनभने व्यक्तिले पनि ड्यामेज हुँदाखेरि के छ भने उहाँहरूले पनि त्यो नियुक्ति अस्वीकार गर्नुपर्छ। किनभनेदेखि मैले भनिराखेको कुरा के थियो भन्नुहुन्छ भने यो संविधान इन्डोर्स भएको छैन भन्ने किसिमको मैले विमति राख्थेँ पहिला संविधान सभाबाट, होइन। संविधानको के छ भने इन्डोर्समेन्ट भयो, थोरो चाहिने लोकल इलेक्सन, थोरो चाहिँ प्रोभिन्सियल इलेक्सन, थोरो नेसनल इलेक्सन। अब के छ भनेदेखि यसमा जति पनि कमी कमजोरी छन्, हिजोको चाहिने संसद कन्भर्टेड जुन छ के अरे यो चाहिने कन्स्टिट्युसन एसेम्ब्ली जुन कन्भर्टेड जुन पार्लियामेन्ट छ त्यसले कुनै किसिमको चाहिने संशोधन गर्न हुँदैन भन्ने पक्षमा म पनि थिएँ। किनभने त्यो छुट्टै म्यान्डेटको लागि छुट्टै प्रयोगको लागि गठन भएको थियो 2013 को संविधान सभाको चुनाव। अब यो चाहिँ के हो भनेदेखि यो त पोलिटिकल चाहिने भने इन्स्टिट्युसन भयो, यो त पोलिसी मेकिङ इन्स्टिट्युसन हो। अब अहिले भनेको हिजो भनेको संविधान निर्माण गर्ने कुरा थियो, अहिले पोलिसी मेकिङ इन्स्टिट्युसनको रूपमा यो आउँदाखेरि अब यसले के हुन्छ भनेदेखि यसले यावत कुराहरू जति पनि असन्तुष्टिहरू होलान्, मधेसका असन्तुष्टिहरू होलान्, पहाडका असन्तुष्टिहरू होलान्, जनजातिका असन्तुष्टिहरू होलान्, अब पिछडिया वर्गका असन्तुष्टिहरू होलान्, त्यसलाई चाहिने माइन्युटली हेरेर अब यसलाई चाहिने एउटा मेन्डेट अब यो सरकारले होइन, यो अहिलेको चाहिँ चुनावले त्यो अनुसार अब चल्नुपर्ने हुनसक्छ। त्यो राइट now, किनभनेदेखि अब के हुन्छ भनेदेखि अब हिजो त के थियो भने एउटा सिन्डिकेट सिस्टममा पनि चलिराखेको व्यवस्था थियो। तिन चारजना मान्छेहरू जम्मा हुने, शीर्षस्थ नेताहरूको त्यसलाई नाम दिइराखेको थियो, उनले डिसिजन गर्ने, त्यसको चाहिँ पार्टीमा पनि छलफल नहुने, पब्लिकमा पनि छलफल नहुने, त्यो अवस्था थियो। अब त्यसरी भएन, अब अर्गनाइज रूपमा त्यो चाहिने के छ भने इन्स्टिट्युसनलाइज रूपमा अथवा चाहिने अब्जेक्टिभली अब जानुपर्ने हुन्छ यसले।
दुई तीनवटाको विचार अथवा दुई तीनवटालाई मन लागेको कुराबाट चल्ने हिजोको जुन यहाँले प्रसङ्ग उठाउनु भयो नि त्यो परिस्थितिको, त्यो चाहिँ अब हुँदैन भन्ने आधार खडा भइसक्यो।
हजुर, यस्तो छैन, त्यस्तो त आधार त हुँदैन, किनभनेदेखि त्यो त अनप्रेडिक्टेबल छ। मैले यहाँलाई अस्तिको केही रिसेन्टमा पनि भनेको थिएँ, के छ भनेदेखि putting lipstick on the hog भनेको थिएँ नि। के छ भने कुनै पनि मान्छेको आचरण हुन्छ, त्यसको स्वभाव हुन्छ, त्यो तत्कालै बदलिन नबदलिन पनि सक्छ, तर बदलिने भन्ने पनि होइन। तर के भनेदेखि त्यो अब त्यो त तयार भएको छैन। तर अहिले के छ भनेदेखि जनताले अपार रूपमा एउटा गठबन्धनलाई यहाँले अघि भने जस्तै एउटा विश्वास गरेको अवस्था छ, बराबर विश्वास गरेको पनि हो, वामहरूलाई नेपालमा विश्वास गरेको पनि हो। किनभने बेला बेलामा युएमएल भन्नुहोस् अथवा माओइस्ट पार्टी भन्नुहोस्, विभिन्न चुनावमा उनीहरूलाई एउटा ठुलो पार्टीको रूपमा मत दिइराखेको अवस्था पनि थियो। तर के गुनासो के थियो भनेदेखि हामीले एउटा चाहिने बहुमतको सरकार चलाउनै पाएका छैनौँ, हामी त सधैँ माइनोरिटीमै मात्रै भइरहेको छ। त्यसो भने हाम्रा प्रोग्रामहरू के छन् तिनीलाई लागू गर्न सकिएन, किनभने गठबन्धन भइसकेपछि त सेयर हुने भयो त्यो, किनभने गिभ एन्ड टेकको अवस्थामा रहने भयो। अब त्यो अवस्था रहेन अब, किनभने एउटा गठबन्धनले स्पष्ट बहुमत प्राप्त गरेको देखिन्छ। त्यो देखिसकेपछि के हो भनेदेखि उसले आफ्ना प्रोग्रामहरू, आफ्ना जति पनि चाहिने क्रियाकलापहरू छन् त्यसलाई चाहिँ स्पष्ट रूपमा, ट्रान्सपरेन्ट रूपमा अगाडि बढाउन सक्ने अवस्था चाहिँ आयो। अब यस्तो भयो।
अहिलेको यो परिणामको पछाडिका कारण भनौँ अथवा आधारहरू के के हुन सक्छ? जस्तो कङ्ग्रेसले त यो हाम्रो यो स्थिति हुनुमा जनमतमा कुनै कमी आएको देखिएन, तर हाम्रो यो स्थिति हुनुमा अथवा कङ्ग्रेसको यो स्थिति हुनुमा चाहिँ वाम गठबन्धन मात्रै एक मात्रै कारण हो भनेर उसले भनेको छ। यसको पछाडिको कारण चाहिँ के हुन सक्छ यहाँले विश्लेषण गर्दाखेरि? जस्तो अहिले पछिल्लो समयमा एमाले प्रतिको जुन आकर्षण देखिएको थियो त्यसले काम गर्यो कि, अथवा दुईवटा कम्युनिस्ट पार्टी एकै ठाउँमा आउँदाखेरि अलिकति निष्क्रिय बसेका वामपन्थी विचारधाराका त्यो समूहलाई पनि अलिकति प्रोत्साहित गर्यो कि, अथवा कङ्ग्रेस सरकारमा रहिरहँदाखेरि उसले गरेका हिजोका गतिविधिहरूको मूल्याङ्कन पनि यो अभिमतबाट भएको हो कि, के के तत्त्वहरूले भूमिका खेल्यो?
यी तपाईँ भनेका सबै तत्त्वले काम गरेको, not a single factor. एउटा त के थियो भनेदेखि अहिले भएको 10-8 वर्षको आखिर हेर्दाखेरि 1990 पछिका जति सरकारहरू भने डिस्पाइट चाहिँ मेजोरिटी गभर्मेन्ट, जस्तो कङ्ग्रेसले त तिनचोटि दुईचोटि त मेजोरिटी नै पाइरहेको अवस्था थियो त्यो 1990मा, 1999मा। एउटा बहुमतको सरकारले पनि पुरा शासन चलाउन नसकेको अवस्था थियो, त्यहाँ व्यथिति थियो, त्यहाँ उनको त्यो के छ भने पोलिटिकल सिस्टमको गल्ती भन्दा पनि नेताहरूको चाहिँ एउटा भेस्टेड इन्ट्रेस्टले काम गरेको अवस्था थियो। त्यो नगरिरहेको अवस्थामा एउटा अब फेरि के भनेदेखि अहिले 10 वर्षको बिचमा संविधान सभाको चुनाव 2008मा भइसकेपछि पनि त्यस्तो फ्र्याक्चर्ड मेन्डेट भएको हुनाले त्यो राम्रोसित चाहिँ त्यसले अगाडि बढ्न नसकेको भन्ने थियो। र के भने अब त्यो चाहिँ अब के भनेदेखि एउटा सोलिड एउटा म्यान्डेट हामीलाई चाहियो भन्ने किसिमको जुन थियो त्यो जनताले पुर्याइदिएको छ।
होइन, स्थायी सरकारको लागि बहुमत त कङ्ग्रेस या लोकतान्त्रिक गठबन्धनलाई दिएको भए पनि हुन्थ्यो होला नि, किन वाम गठबन्धनतिर किन यो झुकाव भयो अथवा मत त्यतातर्फ किन गयो?
हिजो यस्तो जस्तो लाग्यो मलाई के छ भनेदेखि जनताका बेसिक सोसियल इकोनोमिक डिमान्ड्सहरू जुन छन् तिनलाई चाहिने एउटा चाहिने नेपाली काङ्ग्रेसले भन्दा एउटा चाहिने के छ भने वामहरू पार्टीहरूले बढी एड्रेस गर्छन् कि भन्ने किसिमको एउटा ऊ पनि मान्छेलाई पनि एउटा एक किसिमको चाहिँ त्यो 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 किसिमको तपाईँको चाहिँ एउटा इच्छा पनि आयो। त्यो हुनाले एउटा त्यसले काम गर्यो। एउटा त के काम गर्यो भनेदेखि अब हामीले हेर्दाखेरि नेपाली काङ्ग्रेस जहिले पनि शासनमा बसिराखेको र त्यसले चाहिने एउटा गुड गभर्नेन्स अथवा क्लिन गभर्मेन्ट दिन नसकेको अवस्था भयो। हुन त के छ भने यी विगतका 25-30 वर्षमा सबै पार्टीहरू समय र अदर चाहिँ सरकारमा सहभागी भइराखेको अवस्था थियो होइन। तर के छ भने हाम्रो चाहिने यस्तो चाहिने विभिन्न पार्टीहरूको बिचमा त्यो चाहिँ मतक्कै हुन नसक्दाखेरि हामीलाई यस्तो भएको भन्ने इस्यु थियो। तर होइन है, अब तिमीले पनि मौका पाऊ, किनभने नेपाली जनताहरू यति वाइज रहेछन् जस्तो मलाई लाग्छ। तिनले चाहिँ हिजो काङ्ग्रेसलाई दिए, आज वामलाई दिए, भोलि बिहान अर्को पार्टी पनि त्यस्तै आयो भनेदेखि उनले त्यो दिन्छन् भन्ने किसिमको कुरा देखियो अहिलेको हिसाबमा। र जुन हिसाबले यसो हेर्दाखेरि तपाईँको मैले व्यक्तिगत रूपमा जान चाहन्न, जुन किसिमको चाहिने रिजल्ट आयो, जुन मान्छेहरू पराजित हुनुभयो, जुन मान्छेले विन गर्नुभयो, त्यो हेर्दाखेरि पनि त्यो जनताले एप्रोप्रिएटली चोइस गरे जस्तो पनि लाग्छ। केही व्यक्तिहरू हार्न नपर्ने पनि हारिराखेको होला, कोही व्यक्तिहरू चाहिँ जित्न नपर्ने मान्छे पनि जितिराखेको होला। त्यो हुँदाहुँदै पनि उनीहरूले छानेको छ। ट्याक्कै हेर्नुहोस्, तपाईँको तराईको रिजल्ट हेर्नुहोस्, तपाईँको पहाडको रिजल्ट हेर्नुहोस्, तपाईँको सहरको रिजल्ट हेर्नुहोस्, त्यो हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक किसिमको क्लियर म्यान्डेट जस्तो लाग्छ मलाई। किनभने
तर यी वाम गठबन्धनका यी दुवै घटक पनि त पटक पटक जनताको बीचमा त काम, उनीहरूको काम त जनताले देखेका छन्। उनीहरू सरकारमा रहँदा के गतिविधि गरे, यो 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 अन्यलकै बीचमै पनि स्थायित्व दिनका लागि उनीहरूको भूमिका भयो कि भएन, कि यो स्थायित्व नहुनुका पछाडि उनीहरूकै पनि भूमिका रह्यो कि कहीँ कतै भन्ने कुरा त जनताले त विश्लेषण गरिरहेको थियो नि।
होइन, त्यो तपाईँले भनेको ठिक हो, होइन त्यो त तपाईँले भनेको ठिक
र यो गठबन्धनमै विश्वास गर्नुपर्नेको कारण चाहिँ के त्यसका बावजुद पनि?
होइन, त्यो तपाईँले भनेको पनि ठिकै हो। तर के छ भने यिनी तिनै ठुला पार्टीहरू अथवा प्लस अरू पार्टीहरूले गर्दाखेरि एउटा पोलिटिकल सिस्टम पनि नयाँ आइराखेको हो नि त, परिवर्तन त भएको हो नि, त्यसमा कामै भएन भन्ने पनि होइन। किनभने संविधान ल्याउनलाई कुनै एउटा पार्टीको हिसाबले त आएन। अहिले मेजर पोलिटिकल फोर्सेसहरू जुन छन्, इन्क्लुडिङ तराईको ग्रुपहरू भन्नुहोस् अथवा राप्रपाको ग्रुपहरू भन्नुहोस् अथवा चाहिँ माओवादी भन्नुहोस् अथवा काङ्ग्रेस भन्नुहोस्, एमाले, सबैको सहमतिबाटै जस्तो एउटा डेमोक्रेटिकल्ली त आयो नि त। त्यो आइसकेपछि एउटा चाहिने तपाईँको चाहिँ आएकै हो, उनको रोल पनि भइराखेको। तर के छ भने हामीले चाहिँ एउटा चाहिने के छ भने एउटा मेजोरिटी हामीलाई पाइएन, त्यसमा हामीले त जनताका कुराहरूलाई एड्रेस गर्न पाइएन भन्ने जुन लेफ्टलाई थियो त्यो किसिमको आएको छ। तर तपाईँले भने जस्तो कस्तो भन्नुहुन्छ भने अब च्यालेन्ज छ लेफ्टको लागि। त्यो लेफ्टलाई च्यालेन्ज के छ भनेदेखि ओहो यत्रो चाहिने परिवर्तनपछि पनि the end of history भनेर आइराखेको थियो नि 1990मा फुकुयामाले त the end of history भन्ने किताब पनि लेख्नु भएको थियो। अब कम्युनिस्टहरूको त शासन त पतन भयो, अब त आउँदैन भन्ने हिसाबमा हुँदाखेरि हुन त उहाँले त फेरि संशोधन पनि गर्नुभयो, ओहो चाइनामा त विकासै भइराखेको छ, म अलिक गलत थिएँ कि भन्ने किसिमको पनि कुरो आइराखेको छ। त्यो हिसाबले आउँदाखेरि पनि तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ यसलाई हामीले चाहिँ कसरी हेर्नु पर्यो भनेदेखि त्यही फर्ममा, त्यही क्लासिकल कम्युनिजममा त्यो जान्छ भन्ने किसिमको जुन किसिमको चाहिँ सम्प्रेसन न्युज भइराखेको छ त्यसलाई त जनताले अस्वीकार गरे नि। एक खाले पोलिटिकल ग्रुपहरूले त यो त चाहिँ नि अब है अब लेफ्ट आइसकेपछि त यहाँ पोलिटिकल लिबर्टी पनि जान्छ, सिभिल लिबर्टी पनि जान्छ, अब यहाँ त फेरि चुनावै पनि हुँदैन भन्ने किसिमका अभिव्यक्तिहरू आएका थिए, त्यसलाई जनताले अस्वीकार गरे। हो ठिक छ, तपाईँको चाहिँ अहिले के आएको छ भने अब ठुलो वाम गठबन्धनलाई एउटा ठुलो च्यालेन्ज के हुन्छ भनेदेखि अब त्यो प्यारेन्थेसिसमा भएको त्यो अलिकति भद्दा किसिमको चाहिने भनौँ पोलिटिकल पार्टीको जुन छ नि माओइस्ट भन्ने, लेनिनिस्ट मार्क्सिस्ट भन्ने, त्यसलाई पनि हटाउने बेला आएको जस्तो मलाई लाग्यो। अब त्यसलाई पनि हटाएर अब चाहिँ के भन्छ भने डेमोक्रेटिक सोसियलिजम भन्ने हो कि अथवा सोसियल डेमोक्रेट्सहरू भन्ने हो कि, त्यसरी रिफर्म गर्ने।
ए
मैले भन्न खोजेको के भने
त्यो मार्क्सवाद लेनिनवादलाई नै अस्वीकार गर्ने कि त्यसलाई बोक्दै लोकतान्त्रिक प्रक्रियाबाट हिँड्ने भन्न खोज्नु
होइन, अस्वीकार गर्ने भन्दा पनि त्यसलाई राखेर चुनाव जित्ने कि त्यसलाई आफ्नै एउटा पन दिने भन्ने कुरा आयो नि त। त्यो रिअर्गनाइजेसन सबैमा आयो, अब काङ्ग्रेसमा पनि अब
भनेको मार्क्सवाद लेनिनवादले भनेका कुरा पनि नेपाली माटो अनुसार के हो भनेर व्याख्या गरेर नयाँ ढङ्गले बढ्नु पर्यो।
एक्ज्याक्टली बन्नु पर्यो। किनभने अब यसो हेर्दाखेरि त अलिकति भनौँ न धेरै जस्तो सिभिल मान्छेहरूलाई, अलि सबै मान्छेलाई कम्युनिस्ट पार्टीको सदस्य हुने कि नहुने, माओइस्टमा भने जोइन गर्ने कि, त्यस्तो अवस्था त अहिले त छ नि। त्यसलाई चाहिँ रिफर्म गर्ने अवस्था हो। हुन त यो रिफर्म गर्ने तरिका हिसाब त 90sमा पनि अलिअलि भएको जस्तो मलाई लाग्छ। मलाई त अहिले त भेरिफिकेसनको लागि त छैन, मैले तत्कालीन मनमोहन अधिकारीलाई पनि यो कुरा गरिराखेको थिएँ, होइन यो त पार्टीको नाम चेन्ज गर्ने हो कि होइन, यो त अहिले काम लाग्दैन, अहिले त एउटा किसिमको अहिले त्यो बेला आइसकेको छैन, किनभने एउटा भोटको कुरा पनि छ भन्ने जस्तो कुरा त्यतिखेर आएको थियो। अब त जनताले डाइजेस्ट गरिसकेको अवस्था छ। अब यिनीहरू चाहिने एउटा चाहिने के भने त्यो भनिराखेको सर्वसत्तावादी र त्यो भनिराखेको चाहिने अथोरिटी इन पोलिटिकल पार्टी होइनन् कि भन्ने जनतालाई एउटा इम्प्रेसन परेको छ।
तपाईँले भनेको जस्तै जस्तो मदन भण्डारीले प्रतिपादन गर्नुभएको जब जनताको बहुदलीय जनवाद, अब प्रचण्ड पथ पनि भनियो, पछाडि विशेष गरेर हेटौँडा महाधिवेशनबाट तत्कालीन नेकपा माओवादीले जुन बाटो लियो नि त्यो भनेको झन्डै झन्डै एमाले लिएको बाटो जस्तै हो भनिन्छ। त्यहाँ भाषागत रूपमा जे भने पनि मूल मर्म त्यही नै हो भनिन्छ। तपाईँले भने जस्तै अब हिजोको मार्क्सवाद र लेनिनवादलाई अहिलेको नेपाली माटो अनुसार संशोधन गरेर या त्यसलाई पुनर्व्याख्या गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यी दुईवटा घटकले लिएका अहिलेको बाटोले सम्बोधन गर्दैन?
गर्छ, त्यो सम्मिश्रण गर्छ, तर के छ भने व्यवहारमा देखिनु पऱ्यो नि। फेरि त्यही पार्टीको त्यही माने प्यारेन्थेसिसमा त्यही माओइस्ट पार्टी त्यही राखिने हो भने त फेरि मान्छेलाई एउटा कन्फ्युजन क्रिएट हुने भयो। अब के भने एउटा कम्पिटेटिभ इलेक्सनमा होइन दुइटै पार्टीहरूमा गरिसकेपछि अब त्यो चाहिँ किन झुन्डाइरहनुपर्छ, लेनिनिजम मार्क्सिजम किन झुन्डाउने हो, त्यसलाई व्याख्या गरेर पुग्छ कि पुग्दैन, त्यसलाई हटाउँदाखेरि के बेफाइदा हुन्छ भन्नेमा त जानु पऱ्यो नि। अब हामी सिभिल भइसक्यौँ, अब कुनै किसिमको अथोरिटेरियन डिक्टेटरसिप भएको काम गर्दैन। र कुरा के हो भन्नुहुन्छ भने अब प्लान अनुसार काम गर्नु पऱ्यो, उनीहरूले कसरी काम गर्नु
एकताका नेकपा एमालेको नामै परिवर्तन गर्ने कि भन्ने पनि जुन चर्चा निकै उचाइमा पुगेको थियो नि, त्यसमा कहीँ कतै तपाईँ पनि सहभागी हुनु
हो। आएको थियो 90sमै आएको कुरा होइन, म थिइनँ, म त्यो त थिइनँ, तर के छ भने कुरा गर्दाखेरि अब यो भएन, किनभने अब होइन सल्लाह सुझाव भन्दाखेरि पनि केही मान्छेहरूसित भेट हुँदाखेरि म त पार्टीको सदस्य छैन है फेरि, त्यसो हुनाले चाहिँ त्यो मलाई गाह्रो छ त्यो पाउँछ पुऱ्याउनलाई पनि होइन।
सल्लाह सुझाव गएको थियो होइन? एउटा पार्टीलाई सुझाव सल्लाह दिन त एउटा नागरिकको हैसियतले पनि दिन सकियो नि।
त्यो एक्ज्याक्टली त्यो त गरियो पनि, विभिन्न कालखण्डमा गरियो पनि, विभिन्न इस्युहरूलाई पनि उठाएर पनि म एउटा संस्थामा थिएँ आबद्ध, त्यो संस्थाले चाहिँ पर्मानेन्ट इस्युहरू इमिनेन्ट इस्युहरूलाई हामीले उठाइराखेको अवस्था पनि थियो, हामीले उठाएको पनि हो। त्यो तपाईँ लोकल गभर्मेन्टको कुरा भन्नुहोस्, 1950को टिटीको कुरा भन्नुहोस्, इन्डिया नेपाल इन्डिया रिलेसन, नेपाल चाइना, यी सबै कुरामा हामीले गरिराखेको पनि हो, जनमत पनि लिइराखेको हो। तर के भनेदेखि अब चाहिँ के भयो भनेदेखि अब एक्सक्युज भएन। अब के भनेदेखि अब अहिलेको गठबन्धनको जुन सरकार बन्छ त्यसलाई चाहिँ मैले गर्न पाइनँ, मलाई दिएन भन्ने कुरा भएन। अब बल चाहिँ उनीहरूकै कोर्टमा हो, अब उनीहरूले कसरी कन्भिन्स गर्नुपर्ने हो। भोलि बिहान भन्नुहोस् न, अब तराईको समस्या अहिले पनि छ, जीवितै छ भन्ने छ होइन, चुनावमा यद्यपि भाग लिए पनि त्यसको रिफर्म गर्नु पर्यो, त्यसको संशोधन गर्नु पर्यो, त्यसको कमिटी बस्नु पर्यो होइन, बन्नु पर्यो। त्यसरी चाहिँ एड्रेस
यी समस्या म फेरि पनि आउँछु यहाँसँग। जस्तो एउटा कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् न, जस्तो कम्युनिस्टहरू रूपान्तरित हुनपर्छ भन्ने आवाज विश्वभरि नै पनि छ र खास गरी नेपाल भारत लगायतका केही प्रभाव रहेका यी देशहरूमा पनि छ। जस्तो यहाँले भन्नुभयो नि नाम परिवर्तनको प्रसङ्ग त्यो धेरै अगाडि नेकपा एमाले भित्र आइसकेको कुरो हो। अब यो कम्युनिस्टहरू परिवर्तन हुनु भन्नुको अर्थ के मार्क्सवादी नहुनु अथवा लेनिनवादी नहुनु हो र कि मार्क्सवादी लेनिनवादी भएरै पनि त्यो झुन्ड्याएरै पनि के उनीहरू परिवर्तित ढङ्गले अगाडि बढ्न सक्ने अवस्था हो? मार्क्सवाद लेनिनवाद भनेको कुनै भूत त होइन, यो पनि समाजको तत्कालीन अवस्थाको केही सन्दर्भलाई तत्कालीन फिलोसफरहरूले व्याख्या गरेका नै हुन्, होइन?
अब होइन, मार्क्सवाद, लेनिनवाद, माओवादका राम्रा कुराहरूलाई त तपाईँले लागू गरिराखे पनि भयो भने आफ्नो पोलिसीमा त राख्न सक्नुभयो भने खालि नामै राखेर त्यसलाई गर्नुपर्छ भन्ने पनि त छैन।
यसलाई कसरी
के भने मैले अघि नै भने यो कम्युनिजम भन्ने नै एक किसिमको भद्दा किसिमको चाहिँ विचार हो त्यो, मलाई भन्नुहुन्छ त्यो पार्टीमा त्यो एउटा कसैको छैन थियो जमानामा माओको पनि आफ्नो रोल थियो होला, लेनिनको पनि आफ्नो रोल थियो होला, मार्क्सको पनि आफ्नो रोल थियो होला, तर हामी त धेरै अगाडि बढिसकेको अवस्था हो नि। अलि अगाडि बसिसकेको अवस्था भइसकेपछि त्यसलाई झुन्डाएर मात्रै हुने त नझुन्डाउँदाखेरि नहुने भन्ने त कुरा भएन नि। राम्रा कुरा त तपाईँले लिन त सक्नुहुने भयो, तर के भने अब यसो हेर्दाखेरि पनि अलिकति मैले भनिहालेँ अलिकति असभ्य जस्तो होइन देखिने भयो हुनाले किन त्यसलाई झुन्डाइराख्नु पर्यो भन्नेमा पनि बहस चल्नु पर्यो, बहस चल्नु
केही नझुन्ड्याइकन नेपाल कम्युनिस्ट पार्टी मात्रै भने पनि भयो,
भने पनि भयो। अब कम्युनिस्ट पार्टी पनि किन भन्ने हो र, सोसल डेमोक्रेटिक पार्टी भने पनि किन, समाजवादी पार्टी भने पनि यसरी राखिराखे पनि भयो।
नेपाल समाजवादी पार्टी अथवा केही।
तर के भन्नुहुन्छ भनेदेखि अब फेरि यसरी त जोडिएको कुरा हो भनेदेखि पोलिटिक्समा हामीले एचिभ जुन गरेको कुराहरू छ, चार पाँचवटा कुराहरू त स्थापित भइसके।
तपाईँले यो कुरामा जोड दिइरहँदा यसको पछाडिको मूल मर्म के हो? यो अन्तर्राष्ट्रिय स्तरको दबाब नेपाली कम्युनिस्टहरूले यो बहुमत ल्याइरहँदा अब थेग्न सक्दैनन्, ऊ चुप लागेर बस्दैन भन्ने कुरासँग सम्बन्धित छ कि के?
अब यस्तो हो, त्यो पनि हो। किन भन्नुहुन्छ भनेदेखि मान्छेलाई शङ्का हुने भयो, फेरि व्याख्या गर्नुपर्ने भयो, फेरि यो के हो त, तिमीहरू को हो त, कहाँ तिमीहरू स्ट्यान्ड गर्छौ भन्ने कुरा पनि अन्तर्राष्ट्रियले सोच्ला होइन। त्यसलाई पनि हामीले चाहिँ स्पष्ट पार्न पर्ने हुन्छ। त्यसलाई स्पष्ट पार्दाखेरि के हुन्छ भनेदेखि रिभ्याम्पिङ गर्नु पर्यो त्यसको नेपालको फरेन पोलिसीमा पनि त्यस्तै किसिमको चाहिने मान्छेहरू त्यहाँ जान पर्यो। भोलि बेला राजदूत भएर जाने होला अथवा चाहिँ मन्त्री हुने होला अथवा कहाँ कुन ठाउँमा बस्ने हो, त्यो क्लियर आइडिया भएको मान्छे जानु पर्यो। किन भन्नुहुन्छ भनेदेखि मैले किन भन्छु भनेदेखि जुनसुकैको देशको विकास हेर्दाखेरि मैले खास गरेर जापान, कोरिया, सिङ्गापुर, मलेसियाको हेर्दाखेरि 20 इयर्सको नेरोफेरोमा व्यापक परिवर्तन भएको रहेछ। जस्तो जापानमा अस्ति मैले भने जस्तै 59 8बाट 73को बिचमा भएर छ, कोरियामा 60बाट 78को बिचमा भएर छ, जस्तै अब सिङ्गापुरमा पनि त्यही अवस्थामा भएर छ, जस्तो मलेसियामा पनि 1980बाट आउँदाखेरि त्यो 22 वर्षमा माथि गरेका छन्। त्यहाँ त कम्युनिजम थिएन नि, त्यहाँ उनीहरूले फोकस चाहिँ इकोनोमीमा गरेकै हो। अब हाम्रो प्रयास के हुनु पऱ्यो भने पोलिटिकली हामीले एचिभ गऱ्यौँ, के गऱ्यौँ एचिभ? सेकुलरिजम हामीले गऱ्यौँ, फेडरलिजम हामीले गऱ्यौँ, रिपब्लिकनिजम हामीले गऱ्यौँ, पार्लियामेन्ट्री सिस्टम पनि छ होइन। अब यसलाई रिफर्म पनि गर्नु पर्यो अझ, के भने अब इलेक्सन सिस्टममा रिफर्म गर्नुपर्ने हो कि, अहिले पनि कुरा आएको छ, यो अहिले भएको मिस सिस्टमले मात्रै फेरि भयो नहुने हो कि अरू रिफर्म गर्नुपर्ने हो कि भन्दाखेरि अब रिफर्म गरेर हाम्रो पोलिसी के हुने त भनेर जान चाहिँ पर्यो के। र अब जति पनि मान्छेहरू नयाँ आउनुहुन्छ, अब सरकार आइसकेपछि टोटल स्पोइल सिस्टम गर्नुपर्छ भन्छु म। ती भइराखेका र नेपाललाई प्रतिनिधित्व गरिराखेका जति पनि मान्छेहरू हुन्छ उहाँले राम्रै काम गर्नुभयो होला, तर उहाँहरूलाई नयाँ स्पिरिटबाट दिन सक्नु पर्यो अब नयाँ गभर्मेन्टले। अब के छ भने आफ्नो मान्छे र आफ्नो के छ भनेदेखि डोनेसनबाट दिने त्यो कुरा भएन। अब हुनु पर्यो के भन्नुहुन्छ, त्यसको ट्र्याक रेकर्ड हेर्नु पर्यो, त्यसको एक्सपिरियन्स हेर्नु पर्यो, त्यसको एजुकेसन हेर्नु पर्यो। ती तिन चारवटा कुराहरू हेरेर तपाईँको चाहिँ नयाँ मान्छेहरू त्यहाँ आउनु पर्यो। तपाईँको त्यसले लिड गर्ने हो, भोलि बिहान गभर्नर हुने हो कि राजदूत हुने हो कि मन्त्री हुने हो, सबै ट्रान्सपरेन्ट आउनु पर्यो। भोलि बिहान मन्त्री हुने मान्छेले आफ्नो बायोडाटा प्रधानमन्त्रीलाई बुझाउनु पर्यो सुरुमै। अनि त्यहाँपछि के छ भने डिटेल चाहिँ हप्ता 10 दिन 15 दिन 1 महिना जतिमा हुन्छ, त्यो पब्लिकली आउनु पर्यो। को हो त त्यसको पास्ट के थियो त भन्दाखेरि त्यसको व्यापक हुनु पर्यो। जस्तो के भनेदेखि धेरै जसो विकसित देशहरूमा के हुन्छ भने कसैलाई कसैले मनोनित गरिसकेपछि त्यसको चाहिँ एउटा सर्टेन इन्स्टिट्युसन हुन्छ, फेडरल ब्युरो के भन्छ, त्यसले त्यसको इन्भेस्टिगेसन गरिहाल्छ। यसले कहीँ लाई गरेको छ कि, यसले कहीँ नराम्रो कुरामा इन्भल्भ भएको छ कि भनेर हेरेर त्यो गल्ती पायो भने त्यसलाई फेरि स्क्रैप गर्ने सिस्टम पनि छ। त्यस हुनाले के छ भनेदेखि सिधै सुरुबाटै के हुने भने एउटा क्लिन गभर्मेन्ट दिने, तपाईँको चाहिँ एउटा जुडिसियल सिस्टमलाई रिफर्म गर्ने, तपाईँको चाहिँ फ्री एन्ड ओपन इकोनोमीको कुरा गर्ने, अब ट्यालेन्टहरूलाई पनि ग्र्याब गर्नु पर्यो तपाईँको। एउटा भएन अब हामी नेपाली नै सक्षम छ, नेपालमात्रै भित्रका मान्छेहरूले बसेर सबै हुन्छ, बाहिरको मान्छे आउनै पर्दैन भन्ने किसिमको कुरा पनि गर्नु भएन। किन नेपालीहरू बाहिर स्किल प्राप्त गरेका छन्, नेपालीहरू बाहिर गएर चाहिँ तपाईँको चाहिँ धेरै कुरा सिकेका छन्, बुझेका छन् भने तिनलाई पनि ल्याउनु पर्यो। नट के छ भने त्यसलाई ल्याउँदैमा ओहो हामीले सक्ने भन्ने कुरा पनि भएन। त्यसो हुनाले के छ भने हाम्रो चाहिँ हिँडाइ अन्तर्राष्ट्रिय जुन इन्भाइरोमेन्ट छ, अन्तर्राष्ट्रिय जुन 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 तरिकाबाट गइरहेको छ, हामी त्यसबाट आउटै भएर टोटल्ली भएर हामी एकदमै रैथाने किसिमको व्यवस्था हो हाम्रो। त्यसो भए हामी अरूभन्दा फरक छौँ भनेर हुन्न।
यो सन्तुलन अन्तर्राष्ट्रिय स्तरमा रूपमा अहिले सन्तुलन कायम गर्न अहिलेको गठबन्धनले अब बन्ने नेपालको सरकारले भनौँ के के कुरामा ध्यान दिनु पर्यो, तीनवटा मुख्य बुँदा बताइदिनुहोस् न।
एउटा त के छ भनेदेखि क्लिन गभर्मेन्टै हो, स्वच्छ सरकार दिनु पर्यो, त्यो रेस्पोन्सिबल हुनु पर्यो, क्लिन गभर्मेन्ट दिनु पर्यो। एउटा सोसियो इकोनोमिक जुन छ, जसले हामीले पछि परेको छ, के छ भने इकोनोमिक चाहिँ राइजिङ गरेको अवस्था, इनइक्वालिटी चाहिँ एक्सपेन्डिङ गरेको अवस्था छ। हाम्रो देशमा विकास पनि भएको होला मानौँ होइन, तर के छ भने धनी गरिबको चाहिने यो चाहिने के ऊ पनि एक्सपेन्डिङ रूपमा छ। त्यसलाई त्यो जब इनइक्वालिटी एक्सपेन्डिङ हुन्छ त्यो पोलिटिकल सिस्टमले काम गर्दैन, यो रिलेटिभ कुरा हो। पोलिटिकल मात्रै एचिभ, अहिले हामीले भनेको 1990मा पनि पोलिटिकल एचिभमेन्ट गरेको राम्रो कुरा थियो, 1995मा पनि 1951मा पनि हामीले प्राप्त गरेको पोलिटिकल सिस्टम राम्रै थियो, तर त्यसले चाहिँ इकोनोमी र सोसियल एड्रेस गर्नै सकेन। त्यस्तो वातावरण पनि थिएन होला भन्दा भन्दा पनि अहिले हामी धेरै अगाडि आइसकेको अवस्था छौँ। अवस्था भएको हुनाले त्यसमा फोकस गर्नु पर्यो। त्यो एभ्री सेक्टर, कुन सेक्टर छैन भने हेर्न नपर्ने, एजुकेसनको सेक्टर छैन कि, हेल्थको सेक्टर छैन कि, भने ब्युरोक्रेसीको सेक्टर छैन कि। अब हेर्नुहोस् न अहिलेसम्म त के छ भने ट्रेड युनियनले डोमिनेट गरिराखेको अवस्था पनि हो। ब्युरोक्रेसीमा भन्नुहोस्, के छ भन्नुहुन्छ भनेदेखि सरकारमा भन्नुहोस्, उनको चाहिँ हिस्सा खोजिराखेको अवस्था पनि हो। त्यसमा जान भएन। त्यो सबै स्क्रैप गर्न सकेर त्यस्तो किसिमको के छ भने वातावरण चाहिँ बनाउनु पर्छ ताकि
यो हरेक क्षेत्रमा सानो सानो मसिनो मसिनो कुरामा पसेर सुधार गर्नुपर्ने अवस्था नेपालमा छ।
छ।
यो विगतमा यो धेरै लामो समयसम्म बिग्रियो नि, अब यो सानो सानो मसिनो मसिनो कुरामा पसेर सुधार गर्न यो ठुलो गठबन्धनले त्यतातिर ध्यान पुर्याउन सक्ला?
यस्तो छ। त्यो त के छ भने will power हुनु पर्यो। तपाईँको चाहिँ मुख्य कुरा त के छ भने आफूमा अठोट चाहिँ हुनु पर्यो। फेरि त आफ्नो अठोट भइसकेपछि गर्नै नसक्ने भन्ने कुरा छैन, एकैचोटि गर्न नसके पनि मूलभूत कुराहरूमा हेर्नु पर्छ। जस्तो भन्नुहोस् न, म तपाईँलाई उदाहरण दिन्छु, साउथ कोरियामा जम्मा 49वटा प्राइभेट स्कुल रहेछन् होल कन्ट्रीमा, अरू सबै पब्लिक स्कुलहरू मात्रै हुन्। तपाईँले पब्लिक स्कुल ठिक गर्नुभयो भने त प्राइभेट स्कुलमा पढ्न जाने मान्छे त रहँदैन।
हामी कहाँ एजुकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ, त्यहाँ ल्याउनु पर्यो होइन। अब युनिभर्सिटीमा प्रोफेसर हुने कुराहरू छ, त्यहाँ पिएचडी गरे पनि हुन्छ, आर्टिकल नलेखे पनि प्रोफेसर भइरहेको हुन्छ। अब त्यसलाई पनि सुधार गर्नु पर्यो। पिएचडी पनि नगरेको, आर्टिकल रिसर्च आर्टिकल नलेखेको प्रोफेसर नहुने व्यवस्था गर्नु पर्यो, टिचरले पढाउने व्यवस्था गर्नु पर्छ। हेल्थमा पनि त्यही किसिमको कुराहरू गर्नु पर्यो। भन्दाखेरि यो मात्रै गर्ने भन्ने छैन। अब अहिले भनेको मूल इस्यु के हो भने एउटा फेडरलिजम सैद्धान्तिक रूपमा आएको छ, त्यसलाई कसरी फङ्सन गर्ने र कसरी जनमुखी बनाउने, त्यसको के हुने भन्ने किसिममा पनि अब एउटा आएको छ खाका, तर के छ भने त्यसमा पनि अब लागिहाल्नु पर्यो। मैले भने नि त्यसमा लागिहाल्नुपर्छ। खास गरेर चाहिने फरेन पोलिसीमा इडियोलोजी भएको मान्छेलाई मात्रै फरेन पोलिसीमा अथवा राजदूत बनाएर पठाउनु भयो भनेदेखि के हुन्छ भने त्यो पार्टीको मात्रै त्यसले काम गर्ने भयो, इन्डिपेन्डेन्ट व्यक्तिहरू खोज्नु पर्यो। त्यो चाहिँ विदाउट इन्भल्भिङ मनी खोज्नु पर्यो। त्यसले बताउनु पर्यो कि हो है नेपालको कम्युनिस्ट सिस्टम त त्यो क्युबाको जस्तो पनि होइन, त्यो चाहिँ के छ भने नर्थ कोरियाको त हुँदै होइन, चाइनाको भन्दा पनि एडभान्स हो, किनभने यहाँ त मल्टी पार्टी सिस्टम, किनभने चाइनामा त पार्टी छैन नि, बहुदलीय इलेक्सन त हुँदैन नि, हामी कहाँ त त्यो पनि भएको छ।
कसरी चाइनाको भन्दा कसरी उन्नत भयो?
हामीले चाहिँ त्यो हामीले प्राप्त गरेको छौँ, त्यसो भए हामीसित डराउनु पर्दैन भन्ने किसिमको त्यो किसिमको पनि तपाईँको किन भन्नुहुन्छ भने भोलि बिहान धेरै किसिमको कन्फ्युजन नरहोस् उनीहरूलाई पनि।
एउटा कुरो स्पष्ट बताइदिनुहोस् न, जस्तो यहाँले भन्नुभयो नि नेपाली जनताको चाहना अनुसार अथवा यो देशको हितमा र जुन म्यान्डेट दिएका छन् नेपाली जनताले त्यो अनुसार काम गर्यो भने अन्तर्राष्ट्रिय स्तरमा पनि सन्तुलन कायम गर्न सकिन्छ, उनीहरूको विश्वास जित्न सकिन्छ भन्ने यहाँको मूल मर्म रह्यो। के वास्तवमै नेपाली जनताको चाहना अनुसार काम गर्दा विश्व समुदाय ढुक्क भएर बस्छ कि ओहो ल कम्युनिस्टहरू त विस्तार हुने अर्को एउटा नयाँ मोडल पो आयो त भनेर उनीहरू अझ बिच्किने, अझ तर्सिने, यो त अझ विस्तार हुन सक्छ। लोकतान्त्रिक प्रक्रियाबाट कम्युनिस्टहरू यसरी एउटा नेपालले उदाहरण प्रस्तुत गर्यो भने हामी कहाँ पनि फैलिन सक्छ यो भनेर अझ तर्सिने चाहिँ हुँदैन र?
यस्तो छ हेर्नुहोस्, अब तपाईँ डेमोक्रेसीमा बिलिभ गर्नुहुन्छ र जनताको भोटमा बिलिभ गर्नुहुन्छ भने त जस्तो इडियोलोजी पनि इन्डोर्सै हुने अवस्था रह्यो। त्यो हिसाबले हेर्दाखेरि तपाईँले भने ठिक हो, ओहो यत्रो कम्पिटेटिभ इलेक्सन हुँदाखेरि पनि लेफ्टहरू नै मार्क्सिस्ट लेनिनिस्टहरू नै आए। अब यस्तै किसिमको अरू देशहरूमा जहाँ प्रजातन्त्र उदाहरण हुनसक्छ, त्यो उदाहरण हुनसक्छ, तर यसले राम्रो डेलिभर गर्यो भने मैले भने नि हामीले प्राप्त गऱ्यौँ, इलेक्सन पनि हामी कहाँ भयो, सिस्टम पनि लिबरल भयो, पार्टिसिपेसन पनि भयो।
अरूलाई त उदाहरण हुन्छ यो त फेरि यदि राम्रो भयो भने।
अहिले आएको फेज भनेको त डेलिभरेबल डेमोक्रेसी हो, डेलिभर गर्ने। त्यसले डेलिभर गर्यो भने त सायद अन्तर्राष्ट्रिय चाहिँ जगतले त्यसलाई नथे मान्छ भन्ने जस्तो मैले चाहिँ ठान्दिनँ।
अहिले यो गैर कम्युनिस्टवादी मुलुकहरू अथवा कम्युनिस्ट मन नपराउने मुलुकहरू जो विकसित छन्, शक्तिशाली पनि छन्, तिनले त अहिले अब कम्युनिस्ट शासन व्यवस्था विश्वबाट ढलिसक्यो, यो कामै छैन भनेर एक किसिमले ढुक्क भएको अवस्था छ नि। त्यो अवस्थामा नेपाल जस्तो एउटा राष्ट्रमा वाम गठबन्धनले लोकतान्त्रिक प्रक्रियाबाट बहुमत ल्याएर राम्रो काम गरेर नेपाली जनताको मन जित्यो भने त उनीहरू अझ तर्सिने अवस्था होला कि?
किन तर्सने भएर तपाईँको चाहिने उनीहरूको मूल कुरा के हो भन्नुहुन्छ भने जब व्यक्तिको लिबर्टी, इन्डिभिजुअल चाहिने फ्रिडमलाई तपाईँको चाहिने तपाईँले ब्लक गरिराख्नुभयो भने त निश्चित रूपमा तपाईँ टिक्न सक्नुहुन्न। तपाईँले एउटा मेरिट हिसाबमा तपाईँले काम गर्दै जानुभयो, तपाईँले त्यही किसिमको पिकअप गर्दै जानुभयो, त्यही किसिमको डेलिभर गर्दै जानुभयो भने त उनीहरूलाई के भन्यो एउटा त्यो त मोडलै हुन्छ नि, किन त्यसमा नराम्रो पर्छ जस्तो मलाई लाग्दैन। तर हुनु पऱ्यो के भन्नुहुन्छ भने कि फेरि उही पुरानो कुराहरू तपाईँले दोहोऱ्याइराख्नुभयो, तिनै चाहिँ सिन्डिकेटबाट तपाईँ चलिराख्नुभयो, संस्थाहरूलाई पनि इन्स्टिट्युसनलाइज गर्नु भएन, त्यो त्यहाँदेखि ब्युरोक्रेसीलाई पनि तपाईँ रेस्पोन्सिबल बनाउन सक्नु भएन, होल एजुकेसन हेल्थ सिस्टममा पनि तपाईँले राम्रोसित सञ्चालन गर्न सक्नु भएन भने त त्यही व्यथिति हुन्छ। फेरि हेर्नुहोस्, फेरि व्यथिति कस्तो हुन्छ भन्नुहुन्छ भने फेरि आफ्नो क्लाइन्टेलिजम भन्छ नि, फेरि त्यो आफ्नो मान्छेहरूलाई चाहिँ मात्रै ल्याउन खोजी गर्नुभयो भने त त्यो त रहन, त्यो त के छ भन्नुहुन्छ भने ओपन हुनु पर्यो। भोलि बिहान जुनसुकै नियुक्ति पाउने मान्छेहरू पनि जुन हुनु पर्यो, तपाईँको चाहिने के हुन थाहा हुनु पर्यो भने यसको चाहिने यस्तो किसिमको विशेषता भएर यसरी आएको भन्ने कुरा हुनु। ठिक छ,
यो राष्ट्रिय सन्तुलन कायम चाहिँ कसरी गर्न सक्ला? जस्तो पुरानो पार्टी, ऐतिहासिक पार्टी, पटक पटक आन्दोलनको नेतृत्व गरेको पार्टी जो अहिलेसम्म तेस्रो स्थानमा रहेको थिएन, सायद ऊ दोस्रो स्थानमा कुनै बेला झरेको थियो, नत्र सधैँभरि सरकारको पनि नेतृत्व गर्दै आएको त्यो पार्टी अब उसले आफ्नो मनोविज्ञान ठ्याक्कै परिवर्तन गरिहाल्छ।
नेपाली काङ्ग्रेस थिएन, होइन होइन
ठिकै छ, अब वाम गठबन्धनले बहुमत ल्यायो, ठिकै छ, 5 वर्ष चलाओस् भनेर ऊ चुप लाएर बसिरहन्छ।
होइन, मनोविज्ञान त किन परिवर्तन गर्नु पर्यो त? गभर्मेन्टको चाहिँ नराम्रा कामहरूलाई उसले त सशक्त रूपमा जनतालाई अगाडि बढाउनु पर्यो नि त। उसको त ड्युटी त हो नि अब अपोजिसनमा बसिसकेपछि। जब किनभने मैले कहिले कहिले लाग्छ मलाई के भन्छ भने एउटा उदाहरणलाई भनौँ, एक खाले के आएको थियो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसबाट मधेसहरूको चाहिँ नि अर्को अल्ट्रा राष्ट्रवाद के भने नेसनलिजम, अब ओलीको चाहिँ नि एउटा चाहिँ नि पहाडे राष्ट्रवाद एउटा कुरा आएको थियो अस्ति अस्ति आउँदाखेरि होइन। तर उसको आफ्नो कस्तो राष्ट्रवाद हो भने मैले त नबुझेको कुरा थियो फेरि होइन। अब यस्तै यस्तै साना कुराहरू जसको चाहिँ नि जुन किसिमको ऱ्यासनल नै छैन भनेदेखि त्यस्ता कुरा गरेर त अब जनताले पनि बुझिसकेको अवस्था भयो होइन। अब यसले चाहिँ पर्फर्म गर्न सकेन भने त त्यसलाई उठाउनु पर्यो। यता कुनै एब्युज र मिसयुज भएको छ पावरहरू भने पनि त्यहाँ ल्याउनु पर्यो। जस्तो भनौँ न हालसालैको घटना हेर्दाखेरि तपाईँको चाहिँ हामीले चाहिने जुडिसियरलाई हामीले चाहिने के अरे भने आफ्नो कब्जामा राख्ने कुरा त भयो नि त होइन। रातारात चाहिने कसैको विरुद्धमा अविश्वासको के अरे महाअभियोग पनि लागेको अवस्था रह्यो नि होइन। त्यो चाहिने तपाईँको पुलिसको केस हेर्नुहोस् अथवा चाहिँ यो चाहिने के अरे त्यो यो करप्सन सिआइएको कुरा हेर्नुहोस् अथवा चाहिँ प्रधान न्यायाधीशको कुरा हेर्नुहोस्। के भयो भने एउटा मनोमालिन्य, जस्तो अघिको छलफलमा तपाईँले मलाई एउटा सोध्नु भएको थियो अथोरिटेरियन आउने हो कि होइन, त्यो इलेक्सनको मेजोरिटीबाट पनि कहिले कहिले अथोरिटेरियन आउँछ। किनभने केही सांसदहरूले कसैको विरुद्धमा अविश्वास ल्याउने बित्तिकै अथवा इम्पिचमेन्ट गर्ने बित्तिकै त्यसलाई डिफाउन्ट गर्ने त्यस्तो किसिमको मिसयुज त अस्ति भयो नि, भर्खरै भएको कुरा हो नि। त्यस्ता कुरालाई त हटाउनु पऱ्यो नि। फेरि तपाईँले छान्न पऱ्यो राम्रो मान्छे, त्यो आफ्नो मान्छे छान्नु भएन। खैर त्यो छानेको कुरा मान्छेहरू पनि ट्रान्सपेरेन्ट हुनु पऱ्यो, त्यसलाई काम गर्ने मौका पनि दिनु पऱ्यो। त्यस्तो भएको खण्डमा मेरा विचारमा अब अहिले आएको चाहिँ नि अब जुन गैर वामपन्थी कुरा छन् त्यसले जनतालाई डेलिभरी गर्यो भने त उहाँलाई पनि त उनीहरू पार्टीहरूलाई पनि त त्यहाँ भन्नुपर्ने त कुरा केही रहेन नि। जहाँसम्म अन्तर्राष्ट्रिय समूहको कुरा छ तपाईँको कस्तो छ भनेदेखि अब उनीहरूले पनि सहयोग त नेताहरूलाई गर्ने होइन नि, पोलिटिकल पार्टीलाई गर्ने होइन नि, जनताले गर्ने हो। जनताले गर्ने सहयोग भएको हुनाले त्यो सरकारले आफूले एकाउन्टेबल रूपमा काम गरिराखेको छ भने उनको सहयोग नआउने कुरा पनि जस्तो पनि मलाई लाग्दैन, त्यो आइराखेको छ। किनभने उनले त जनतालाई दिने हो नि। यहाँ बाटो बने पनि, पुल बने पनि, स्कुल बने पनि, कलेज बने पनि, हेल्थ के अरे अस्पताल बने पनि त जनताको लागि बनिराखेको। त्यसमा आउने सहयोगलाई त किन उसले रोक्न पर्ने अवस्था पनि भएन हो। तपाईँले भनेको एउटा डर के भयो भने ओ है कम्युनिजम पनि थ्रु इलेक्सन आउँदा रहेछन् र आएर पनि काम गर्न सक्दा रहेछन् त एउटा मोडलले बन्ला, राम्रै बन्ला। तर के भने अहिले चाहिँ खास गरेर दुईजना व्यक्तिको रूपमा व्यक्तिमा ठुलो चाहिने भने काँधमा जिम्मेवारी आएको छ।
मैले फेरि यसलाई दोहोऱ्याएँ, जस्तो लोकतान्त्रिक प्रक्रियाबाट आएको वाम गठबन्धनले अथवा कम्युनिस्ट पार्टीले राम्रो काम गरेर जनताको मन जित्यो भने अन्तर्राष्ट्रिय समुदायले जो कम्युनिस्ट शासनको अथवा कम्युनिस्ट पार्टीको कम्युनिस्ट प्रभावको विस्तार चाहँदैनन् विश्वमा, ठेलीका ठेले किताब लेखिएका छन् नि साम्यवाद पतन भइसक्यो भनेर, त्यो अन्तर्राष्ट्रिय समुदायले ल राम्रै काम गरे नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूले ठिकै छ काम गरून् भनेर विस्तार हुन दिन्छ कि होइन? यिनले त अब त बिताउँदै रहेछन् विश्वमा, त यिनले त अब विस्तारको एउटा नमुना प्रस्तुत गरे, यिनलाई अब कताबाट चाहिँ ठिक पार्ने हो भनेर कि त्यताको त्यो षड्यन्त्रको खोजी गर्न थाल्छन्।
मेरो विचारमा होइन, त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
मेरो मूल मर्म चाहिँ यो।
त्यसरी चाहिँ तपाईँको चाहिँ नि कामै गर्न रोक्ने अथवा चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई ब्लकै गर्ने एउटा चाहिँ भन्ने कुरा जस्तो कुनै पनि अन्तर्राष्ट्रिय समूहले गर्छ जस्तो लाग्दैन। किनभने तिनी पनि बिलिभ त के छ भने जनताकै सित गर्छन् नि, जनताको भोटमै गरिसकेपछि त जनताले इन्डोर्स गरिसकेपछि उनले राम्रै काम गरिसकेपछि उनलाई फाल्न पर्ने जाने पनि कुन फाल्ने हो र? हो ठिक छ, तपाईँले भनेको के हो भने हाम्रा दुईवटा छिमेकीहरू छन्, ती छिमेकीहरू एउटा चाइनामा एक किसिमको कम्युनिस्ट पार्टी छ, इन्डियामा एक किसिमको तपाईँको चाहिने क्यापिटलिस्ट टाइप अफ डेमोक्रेसी छ। अब यिनमा चाहिने के छ भने आफ्नो प्रभुत्व पनि सानोतिनो होला, युरोपियन युनियन पनि होला, अमेरिकामा होला, त्यो त होला। तर के छ भने डेलिभर सबै जब गर्न सुरु गर्नुहुन्छ नि, त्यो डेलिभरमा गरिसकेपछि त्यहाँ कसैको त्यस्तो किसिमको डोमिनेसनले त्यस्तो गरेर पनि त्यो त्यति साह्रो त्यसले वर्क गर्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद मलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्री प्राध्यापक डाक्टर गङ्गा थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको यो समय सकिएको छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा निर्वाचन केन्द्रित खबर, यससँग जोडिएका सन्दर्भ र अन्य विविध खबरहरूको क्रम जारी छ। हामीसँगै रहनुहोला।